प्रेरणा लिने उहाँको सरल जीवन, उहाँको असाध्यै पारदर्शी सहृदय चाहिँ मानिसहरूलाई कुनै कुरा नबिजाउने किसिमले आफ्नो कुरा भन्न सक्ने, तर फेरि निरङ्कुश तन्त्रका विरुद्ध, षड्यन्त्रका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध कहिल्यै नझुकिकन दृढतापूर्वक लड्न सक्ने एउटा त्यस्तो प्रतिनिधि पात्रको रूपमा हामी कृष्णसेन इच्छुकलाई सम्झिन्छौँ। आज हामीले कृष्णसेनलाई सम्झिँदै गर्दा नयाँ परिस्थिति छ। हामीले भर्खरै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने सन्दर्भमा दुईटा ठुला पार्टी र दुईटा ठुला धारलाई एकीकृत गरेर हामी कमरेड कृष्णसेन इच्छुकलाई सामूहिक रूपले हामीले सम्मान व्यक्त गर्दैछौँ। हामीले सामूहिक रूपमा एकीकृत पार्टीको हैसियतले हामीले श्रद्धा व्यक्त गर्दैछौँ। यसको विशेष अर्थ र महत्त्व छ। यो विषयमा कमरेड योगेश भट्टराईले बडो सरल तरिकाले तर धेरै गम्भीर कुरा भनिसक्नुभयो भन्ने लाग्छ मलाई। उहाँले अहिलेको परिस्थितिको बारेमा, प्रेस स्वतन्त्रताको बारेमा, एकीकृत पार्टीबाट के अपेक्षा नेपाली समाज, नेपाल राष्ट्र, नेपाली जनता र हामी सबैले गर्न सकिन्छ भन्ने बारेमा, लिडरसिपको बारेमा पनि उहाँले धेरै कुरा बताउनु भएको छ। म उहाँले व्यक्त गरेका विचारहरूलाई गम्भीर रूपले चिन्तन गर्न म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्नु त्यति सम्भव देखिराखेको छैन। मलाई अर्को कार्यक्रममा जान पनि पर्ने छ, फेरि यहाँ कुराहरू आइ पनि सकेको छ। कता कता मलाई के लाग्छ भने यो अन्तर्क्रियाको विषय भनेर साह्रै ठुलो विषय राखियो। आज खालि कमरेड कृष्णसेन इच्छुकको स्मृति र सम्मानमा आयोजित कार्यक्रम मात्रै भनेको भए चाहिँ बढी उचित हुन्थ्यो कि जस्तो लाग्छ। त्यसो त्यही भित्र धेरै कुरा भन्न पनि सकिन्थ्यो। नेपाली कम्युनिस्ट आन्दोलन र नेतृत्व विकासको प्रश्न भनिदिएपछि यो अलिक गह्रुङ्गो विषय भयो, अलिक ठुलो विषय भयो। यसले कता कता कमरेड कृष्णसेन इच्छुकको चाहिँ योगदानलाई जति फोकस गरेर अगाडि सार्न पर्ने हो त्यसमा अप्ठ्यारो बन्यो हो कि जस्तो मलाई फिल भएको छ। यो विषय अहिले त्यसरी नराख्दा पनि हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ। मनमनमा राखेर बेठिकै भयो भन्ने चाहिँ मेरो होइन फेरि, किनभने जति फोकस कृष्णसेनमाथि मात्रै हुन सजिलो पर्थ्यो आजको दिनमा, त्यो विषयले चाहिँ अलि अर्कोतिर पनि जानुपर्ने, अलिक बृहत क्षेत्र चाहिँ ओगट्नुपर्ने अप्ठ्यारोमा चाहिँ पारेको जस्तो मैले महसुस गरेको छु। खैर अब त्यो त मेरो अनुभूतिको कुरा मात्रै भयो, भइ नै सकिया छ, राखि नै सकिया छ। अब हामीले नेपाली कम्युनिस्ट आन्दोलनमा विचारको सङ्घर्षको दृष्टिले, राजनीतिक मुद्दामा सङ्घर्षको दृष्टिकोणले, प्रवृत्तिगत सङ्घर्षको दृष्टिकोणले, कार्यशैलीगत सङ्घर्षको दृष्टिकोणले धेरै लामो श्रृङ्खला पार गरेर हामी आएका छौँ र यहाँ आइपुग्दा ती सबै सङ्घर्षहरूको, बहसहरूको, छलफलहरूको र अनि वर्ग सङ्घर्ष पनि फेरि सशस्त्र र शान्तिपूर्ण दुवै किसिमका सङ्घर्षहरूको श्रृङ्खला हामी नेपालको राजनीतिमा हेऱ्यौँ भने जति बेलादेखि आधुनिक नेपाल राणाशाही विरुद्ध आन्दोलनदेखि यताको नेपालको मात्रै कुरा गर्ने हो भने पनि हामी कुनै पनि पार्टी सशस्त्र सङ्घर्षको अनुभवबाट चाहिँ फरक पनि छैनौँ, अलग पनि छैनौँ। नेपाली कङ्ग्रेस पनि 7 सालमा हतियार उठाएर हिंसात्मक सङ्घर्ष गर्ने बाटो लिएकै हो। हामी एकीकृत भएका अहिलेका पार्टी, हिजोका पूर्व समूह र धारहरूले पनि सशस्त्र र शान्तिपूर्ण दुवै सङ्घर्षका अनुभवहरूबाट गुज्रेकै हो र समग्र नेपालको राजनीतिमा परिवर्तनको कुरा गर्दा हामी लोकतान्त्रिक मान्यतामा आधारित र केन्द्रित भएर जति जति बेला हामी साझा उद्देश्यको निम्ति मुद्दालाई साझा बनाएर न्यूनतम रूपमा हामी अगाडि बढेका छौँ, हामी विजयी भएका छौँ। चाहे त्यो 46 सालको कुरा गरौँ, निरङ्कुश तन्त्रका विरुद्ध, त्यति बेलाको निर्दलीय तानाशाही सिस्टमका विरुद्ध हामी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा भएपछि त्यो परास्त भएको हो। अनि पछिल्लो चाहिँ निरङ्कुश तन्त्रका विरुद्ध पनि हामी सशस्त्र र शान्तिपूर्ण आन्दोलनलाई संयोजित गरेर सबै मिलेर 12 बुँदे समझदारी हुँदै अगाडि बढ्दा नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा आइपुगेको हो। अहिले हामी जस्तो सुशासन, स्थायित्व र विकासको कुरा गरेका छौँ, यी मुद्दाहरूमा पनि हामी सबै मिलेर जाँदा मात्रै हामी छिटोभन्दा छिटो प्रभावकारी तरिकाले नेपाली जनताले चाहे जस्तो गरी हामी परिणाम दिन सकिने ठाउँमा हुनेछौँ। त्यसकारण राष्ट्रको एकताको निम्ति पनि, जनताको आर्थिक समृद्धि र समुन्नतिको निम्ति पनि, सुशासनको निम्ति पनि हामी सबै हिजोका सहयात्रीहरू कहीँ न कहीँ सहकार्य गर्दै अगाडि बढ्नुपर्ने। आज हामी संसदबाट सिधै यहाँ आएका छौँ यो कार्यक्रममा। मैले आज त्यहाँ बसेर चाहिँ सत्ता पक्ष सरकारको नीति कार्यक्रम पास गर्ने बेला मैले त प्रतिपक्षले नै समर्थन गर्ने भए जस्तो गरिकन पहिला प्रस्तुत गर्नुभयो, समर्थन पो गर्नुहुँदो रहेछ क्यारे भने जस्तो पनि लागेको थियो मलाई। तर एकछिनपछि के गरौँ के गरौँ भन्दै भन्दै समर्थन भएन अहिलेलाई भने जस्तो गर्दाखेरि मैले के देख्छु भने सत्ता पक्ष र प्रतिपक्ष भोलि विकास निर्माणका काममा सहकार्यको शुभ सङ्केतकै रूपमा मैले त्यसलाई लिएको छु। एउटा अर्को कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले, किनकि हामी विचार, दर्शन, सिद्धान्त, राजनीतिक हिसाबले एकताबद्ध हुन सक्ने एकातिर कम्युनिस्टहरू नै हो र अर्कोतिर लिबरल डेमोक्रेट भनौँ या लिबरल बुर्जुवा भन्छौँ हामी, उदार पुँजीपतिहरूको सिद्धान्त मान्नेहरूको अर्को कित्ता बन्ने नै हो। त्यसकारण कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने लामो समयदेखिको प्रयासमा अहिले जुन फड्को हानिएको छ यो असाधारण परिघटना हो। तपाईँ हामी अहिले जीवित रहेकाहरूको निम्ति त आफ्नै आँखा अगाडि भएको हुनाले यो भयो, हामीले पनि सबैले मिलेर गरियो भन्ने जस्तै सामान्य जस्तो लाग्छ, तर यो त्यस्तो सामान्य छैन र यो सामान्य रूपमा भएको पनि होइन। यो बिन्दुसम्म आइपुग्न नेपालमा हजारौंको बलिदान भएको छ, लाखौंले सङ्घर्ष गरेको छ, लाखौं जनताका भावनाहरू कुनै न कुनै रूपमा अभिव्यक्त भएका छन् र मात्रै नेतृत्वले चाहिँ पहल गर्ने आधार तयार भएको हो। 19 सालदेखि अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा चलेका बहस सङ्घर्षको कुल योगफलको रूपमा श्रमजीवी जनताको, कम्युनिस्ट विचार राख्ने सबै नेता कार्यकर्ताहरूको योगदानको समुच्चयको रूपमा, त्यसको समग्रताको रूपमा नै अहिले एकता भएको हो। मैले सधैँ भन्ने गरेको छु, इतिहास जनताले बनाउने हो, कुनै राजा महाराजा र कुनै वीरहरूले बनाउने भने जस्तो गरेर जो पढिन्थ्यो हिजो राजा महाराजाको कालमा, इतिहासको व्याख्या त्यस्तो चाहिँ होइन, त्यो सत्य होइन। सत्य के हो भने जनताले नै इतिहास निर्माण गर्ने हो। श्रमकै सन्दर्भमा यो एकताले हजारौं लाखौं नेताहरू एकैचोटि पैदा गर्यो क्या। अरू बेलामा तपाईँ मेहनत गरेर वर्षौं लगाएर पैदा गर्ने नेता र अहिले दुईटा कम्युनिस्ट, ठुला कम्युनिस्ट पार्टीको बिचमा एकता भएपछि पैदा भएका नेताहरू हेर्नुभयो भने गुणात्मक रूपले ठुलो सङ्ख्यामा आत्मविश्वासयुक्त धेरै नेताहरू पैदा भएका छन्। मलाई लाग्छ यसले यहाँ देशभित्र मात्रै नेताहरू चाहिँ पैदा गर्नेमा गति दिएको होइन, यसले विश्वभरि पनि फेरि नयाँ नेता पैदा गर्ने वातावरण बनाएको छ। अहिले नेपालतिर संसारको ध्यान छ। नेपालका दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडेर झन्डै 2/3 बहुमत प्राप्त गरे र शासन सत्ता हातमा लिने लोकतान्त्रिक तरिकाद्वारा चाहिँ आए भन्ने कुरालाई संसारले बडो गहिरो गरी हेरिराखेको छ। यसको बडो क्रिटिकल तरिकाले हेर्नेहरू पनि छन्, एकदम पोजिटिभ सकारात्मक तरिकाले हेर्नेहरू पनि छन्।
जनताको लेभलमा, प्रगतिशील वामपन्थी र कम्युनिस्टहरूको लेभलमा यसलाई बडो सकारात्मक ढङ्गले हेर्ने प्रयास भइरहेको छ भने अर्को कित्ताले एउटा चुनौतीको रूपमा हेरेको छ। नेपालमा कम्युनिस्टहरू एक भएर झन्डै 2/3 बहुमत हुने कुरालाई एउटा च्यालेन्जको रूपमा हेर्नेहरू पनि त्यत्तिकै छन्। त्यसकारण यो एकताले एउटा ठुलो अवसर पनि दिएको छ र हामी सबैको लागि एउटा चुनौती पनि। हामीले यसबाट चाहिँ जे प्रतिबद्धता जनताको अगाडि हामीले गरेको हो, सुशासन, स्थिरता र विकास, हामीले त्यसलाई परिणाम दिन सक्दा यसले संसारभरि एउटा ठुलो पङ्क्ति, एउटा जेनेरेसन, एउटा पिँढी नै नेताको रूपमा लिएर आउँछ। यसले यो परिघटनाले त्यो रूपमा चाहिँ जन्माउँछ। तर हामीले त्यसो गर्न सकेनौँ भने भएका नेताहरूको पनि स्खलन हुने खतरा आउँछ। त्यो पनि विगतमा हामीले देखेका छौँ। ठुल्ठुला अपेक्षा गर्दा गर्दै पनि पार्टीले ती अपेक्षा पुरा गर्न नसक्दा धराशायी भएका निकै नकारात्मक, निकै तिता अनुभव पनि हामीले देखेका छौँ, भोगेका छौँ। राष्ट्रको निम्ति, जनताको निम्ति र मानव जातिको निम्ति कसरी समर्पित गरेर अगाडि बढ्लान् भन्नेतिर हाम्रो ध्यान छ। हामीलाई अरू केही स्वार्थ, इन्ट्रेस्ट अहिले अब हामीसँग छैन। हामीले यो राजनीतिक प्रक्रियाभित्रबाट पाउनुपर्ने सफलताको झन्डै झन्डै क्लाइमेक्समा हामी पुगि नै सकेका छौँ। अहिलेका पुरानो पिँढीका लिडरहरू, प्रधानमन्त्रीलाई भन्ने हो भने हामी पटक पटक प्रधानमन्त्री भइसकेका छौँ। पार्टी अध्यक्ष भन्ने हो भने हामी पार्टी अध्यक्ष, मेरै कुरा गर्दा त म 27 वर्ष हुन लाग्यो पार्टी अध्यक्ष र मुख्य नेता भएको, भनेपछि यो पनि पुगेकै छ। र अब पार्टी एकता गरेर एउटा नयाँ फड्को हानिसकेपछि अब अर्को व्यक्तिगत भन्ने केही पनि रहेन। अब खालि के हो भने हामीले समाजलाई नेपालबाट कति दिन सकिन्छ भन्ने कुरा नै मुख्य छ। नेपालबाट दुनियाँलाई हामीले केही दिन सकिएला त भन्ने छ। म एउटा कुरा यहाँ अलिकति प्रश्न पनि उठ्यो प्रेस स्वतन्त्रताको बारेमा। म साथीहरूलाई ढुक्क रहन म आश्वस्त पार्न चाहन्छु। प्रेस स्वतन्त्रता या लोकतन्त्रको सुदृढीकरणमा यो सरकार र यो नयाँ पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी नै सबैभन्दा स्वतन्त्रताको सच्चा पहरेदार हुने कुरामा म चाहिँ विश्वस्त छु र म एउटा तर्क तपाईँहरूको अगाडि राख्न चाहन्छु। के कारणले भने अन्यत्र देशमा हेर्नुभयो भने युरोपको कुरा, पुँजीवादी क्रान्तिको चरण, औद्योगिक क्रान्तिको नेतृत्वमा भएको क्रान्तिको कुरा गरौँ या औद्योगिक क्रान्ति युरोपको त्यति बेलाको थुप्रै देशमा भएका क्रान्तिका कुरा गरौँ, त्यहाँ लिबरल डेमोक्रेटहरूको नेतृत्वमा चाहिँ राजतन्त्रका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध क्रान्तिहरू भएका छन्। तर नेपालमा एउटा के सच्चाइ हो भने अहिले जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामी भनेका छौँ, राजतन्त्रको अन्त्य गरेर एउटा नयाँ युगतिर, समाजवादतिरको एउटा नयाँ यात्रा प्रारम्भ भएको कुरा गरेका छौँ। यसमा सबभन्दा ठुलो भूमिका कम्युनिस्टहरूको रह्यो। यो कुरा सबैले गहिरो गरी विचार गर्न जरुरी छ। राजतन्त्रको अन्त्य गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने कुरामा सबभन्दा धेरै रगत कसको बग्यो, सबभन्दा धेरै त्याग र तपस्या कसले गर्यो भनेर हेऱ्यो भने त्यो कम्युनिस्टहरूकै बढी भएको छ। र त्यसकारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा, प्रेस स्वतन्त्रता, जुन स्वतन्त्रताले मैले त पटक पटक भन्ने गरेको छु, हिजो जनयुद्धको बेलामा पनि प्रेसले हामीलाई पुर्याएको सहयोगको हामी मुक्त कण्ठले हामीले प्रशंसा गरेकै छौँ। त्यति बेला पनि हामीले गरेका छौँ, युद्धकै बेलामा पनि। यदि प्रेसले त्यो निरङ्कुश तन्त्रको जाँतोभित्र पनि चाहिँ मेहनत गरेर, सङ्घर्ष गरेर, त्याग गरेर, तपस्या गरेर सहयोग नगरेको भए 12 बुँदे समझदारी, शान्ति सम्झौता, 19 दिने जनआन्दोलन र गणतन्त्रको घोषणासम्म नेपाल आउनु सम्भव थिएन। त्यसकारण हामी के ठान्छौँ भने हामी हाम्रो स्वामित्व ठान्छौँ यो गणतन्त्रमा बुर्जुवा डेमो। त्यसकारण तैपनि कुरा के हो भने यो हामीले जे प्रयोग गरेका छौँ, जहाँ हामी अगाडि बढेका छौँ, त्यसको अगाडि अहिले भर्खरै केन्द्रीय समितिमा पर्नु नपर्नु त्यति ठुलो कुरा होइन जति यसको ऐतिहासिक महत्त्व छ। मैले यति नै भन्न खोजेको हो कमरेडहरू। फेरि एकचोटि हामी कमरेड कृष्ण सेन।